नमस्कार, कान्तिपुर डायरीका साथमा म बासु। चितवनको राप्ती नगरपालिका 3 भण्डारामा आज बिहान यात्रु बस र दुईवटा ट्रक एक आपसमा ठोकिँदा एकजनाको मृत्यु भएको छ, 21 जना घाइते भएका छन्। घाइतेमध्ये 10 जनाको अवस्था गम्भीर छ। दुर्घटनामा गम्भीर घाइते भएका ट्रकका चालक 12 का 30 वर्षीय हेमन्त खड्काको उपचारका क्रममा मृत्यु भएको हाम्रा चितवन सहकर्मीले जनाएका छन्। काठमाडौँबाट वीरगञ्ज जाँदै गरेको ना 5 ख 3743 नम्बरको बस र नारायणगढतर्फ आउँदै गरेको ना 6 ख 6793 नम्बरको ट्रक पूर्व पश्चिम राजमार्ग अन्तर्गत चितवनको भण्डारामा आज बिहान 7:15 बजेतिर एक आपसमा ठोकिएका थिए। ट्रकको अगाडिका दुवै टायर पञ्चर भएपछि बसमा ठोकिएको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। सो क्रममा पछाडि रहेको ना 4 ख 8334 नम्बरको ट्रक समेत ठोकिएको प्रहरीले जनाएको छ। घाइतेको भरतपुर मेडिकल कलेज र कलेज अफ मेडिकल साइन्सेसमा उपचार भइरहेको छ। राप्रपा नेपालका अध्यक्ष कमल थापाले आफूहरूसँगको छलफल र परामर्श बिना ल्याइने संविधान संशोधन सम्बन्धी प्रस्तावमा आँखा चिम्लेर सही छाप नगर्ने बताउनु भएको छ। मधेसको समस्या समाधान गर्न राप्रपा नेपाल तयार भए पनि मधेसवादी दल र सरकारले स्पष्ट खाकासहित संशोधन प्रस्ताव नल्याए आफ्नो दलले सहयोग नगर्ने स्पष्ट पार्नु भएको हो। सुर्खेतको वीरेन्द्रनगरमा आज आयोजित पत्रकार भेटघाटमा अध्यक्ष थापाले सरकारले ल्याउन लागेको संविधान संशोधन प्रस्तावबारे अहिलेसम्म प्रतिपक्षी दलसँग परामर्श नगरेको भन्दै रोष प्रकट गर्नुभयो। फरक प्रसङ्गमा पूर्व परराष्ट्र मन्त्री समेत रहेका थापाले केपी ओली नेतृत्वको सरकार अपदस्थ गर्नु संविधान असफल बनाउने षड्यन्त्र भएको टिप्पणी गर्नुभयो। वर्तमान सरकार चुनाव नगर्ने षड्यन्त्रमा लागेको आरोप लगाउँदै थापाले चैतमा चुनाव हुने सम्भावना नरहेको बताउनुभयो। 2074 माघसम्म तीनवटै तहको निर्वाचन गर्न नसके मुलुक ठूलो दुर्घटनामा पर्ने उहाँको चेतावनी थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। आसन्न भारत भ्रमणको तयारीका लागि प्रधानमन्त्री पुष्पकमल दाहालले परराष्ट्र मामिलाका जानकारहरूसँग आज पनि छलफल गर्दै हुनुहुन्छ। आगामी 30 गतेदेखि हुने भारत भ्रमणका नेपालका तर्फबाट उठाइने विषय र द्विपक्षीय सम्बन्धलाई थप मजबुत बनाउने बारे प्रधानमन्त्री दाहालले कूटनीतिक क्षेत्रमा काम गरेका विज्ञहरूसँग परामर्श गर्न लाग्नु भएको हो। अपराह्न 2 बजे राष्ट्रिय सभागृहमा आयोजना हुने अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी एक संस्थाको कार्यक्रममा सहभागी भएर प्रधानमन्त्री दाहालले विशेष मामिलाका विज्ञहरूसँग राय सुझाव लिने कार्यक्रम छ। उहाँले सो कार्यक्रमलाई सम्बोधन समेत गर्नुहुने प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। प्रधानमन्त्रीले आफ्नो भारत भ्रमणका क्रममा नेपालका तर्फबाट राख्ने एजेन्डाका विषयमा पनि विज्ञहरूलाई जानकारी गराउनुहुने उहाँका परराष्ट्र मामिला सल्लाहकार डाक्टर ऋषिराज अधिकारीले जानकारी दिनुभयो। कार्यक्रममा द्विपक्षीय सम्बन्ध र नेपालले आफ्नो तर्फबाट प्राथमिकता दिनुपर्ने विषयका बारेमा विज्ञहरूले कार्यक्रम समेत प्रस्तुत गर्नेछन्। आफ्नो भारत भ्रमणलाई अधिकतम फलदायी बनाउने प्रयासमा प्रधानमन्त्रीले कूटनैतिक मामिलाका जानकारहरूसँगको छलफललाई निरन्तरता दिनुभएको हो। यसअघि पनि आफ्नो भारत भ्रमणको तयारीका विषयमा प्रधानमन्त्री दाहालले विभिन्न क्षेत्रका बुद्धिजीवी तथा निजी क्षेत्रका प्रतिनिधिहरूसँग छलफल गर्नुभएको थियो। एमाले स्थायी समिति बैठक आज बस्दैछ। आगामी असोज पहिलो साता बस्ने केन्द्रीय कमिटी बैठकको तयारी स्वरूप स्थायी समिति बैठक बस्न लागेको सचिव योगेश भट्टराईले जानकारी दिनुभयो। राजधानीको धुम्बाराही स्थित पार्टी कार्यालयमा दिउँसो 3 बजे बस्ने बैठकमा अध्यक्ष केपी शर्मा ओलीले केन्द्रीय कमिटी बैठकमा प्रस्तुत गर्ने राजनैतिक प्रतिवेदन पेश गर्नुहुनेछ। मुलुकको पछिल्लो राजनैतिक अवस्था, संविधान कार्यान्वयन, मधेसमा रहेका समस्या समाधान, छिमेकी मुलुकसँगको सम्बन्ध लगायत विषय समेटिएको अध्यक्षको प्रतिवेदन स्थायी समितिले सुझावसहित पारित गर्नेछ। सो प्रतिवेदन आगामी असोज 5 गतेदेखि 7 गतेसम्म हुने केन्द्रीय कमिटी बैठकमा प्रस्तुत हुनेछ। यस्तै आज सुरु हुने बैठकबाट एमाले संविधान संशोधनबारे आफ्नो आधिकारिक धारणा समेत तय गर्ने सचिव भट्टराईले जानकारी दिनुभयो। मधेसी मोर्चाको माग सम्बोधनका लागि संविधान संशोधन गर्ने बताउँदै आएको सरकारलाई एमाले त्यसको औचित्य पुष्टि गर्न आग्रह गर्दै आएको छ। सचिव भट्टराईका अनुसार बैठकले सल्लाहकार कमिटी र ज्येष्ठ कम्युनिस्ट मञ्चका बाँकी सदस्यको मनोनयन गर्नुका साथै प्रदेश कमिटीमा रहने सदस्यहरूको नामावलीलाई अन्तिम रूप दिनेछ। सचिवालयले तयार पारेको प्रदेश सदस्यहरूको नाम आजको बैठकमा प्रस्तुत हुनेछ। हवस् नै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन 12 बजे हुनेछ। तबसम्मका लागि बासु बिदा हुन्छु। नमस्कार।